आज चाहिँ म तपाईहरुलाई अलि फरक ठाउँ, पृथक ठाउँ, ट्री हाउस, यो चाहिँ मोरङको पथरीमा रहेको tree हाउसतर्फ लिएर जाँदैछु। र अहिले म चाहिँ पूर्व पश्चिम राजमार्ग pathari बजारमा रहेको छु र झापातिरबाट आउँदै गरेको कारणले गर्दा तपाईहरुले देख्न सक्नुहुन्छ पश्चिम bus stand, ठ्याक्कै पश्चिम बस स्ट्यान्डको opposite उत्तरपट्टि साइडमा चाहिँ रहेको छ र ट्री हाउस। र यहाँभित्र तपाईको katuse khaja घर पनि रहेको छ, जुन निकै नै प्रख्यात रहेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ हल्का यो pathari बजारबाट पुल cross गरिसकेपछि देब्रे साइडपट्टि चाहिँ bus park रहेको छ भने दाहिने साइडबाट तपाईले देख्न सक्नुहुन्छ tree हाउसको मेनमा katuse khaja घर पनि यहीँभित्र रहेको छ। र हामी अहिले चाहिँ सुरुमा tree हाउसतर्फ जानेछौँ। र यहाँको यो वातावरण भनेको चाहिँ सुन्दर अनि शान्त वातावरण रहेको र चारैतिर सालको रुखहरू टन्न ढकमक्क रहेको र एकदमै शान्त वातावरण प्रियको लागि त झन् एकदमै राम्रो ठाउँ रहेको छ। यहाँ चाहिँ अब ट्री हाउस त आफ्नो ठाउँमा छँदै नै छ र बच्चाहरूको लागि पनि पारिवारिक रूपमा चाहिँ बच्चाहरू पनि लिएर आएर चाहिँ बच्चाहरूको लागि पनि खेल्ने खेलौनाहरू पनि रहेको र सानसानो बच्चाहरूको लागि चाहिँ सानो एउटा swimming चाहिँ पुल पनि रहेको छ। र तपाईहरुले देख्न सक्नुहुन्छ हामी अहिले लगभग लगभग tree हाउसको ठाउँमा आइपुगिसकेको अवस्था छ। तपाईहरुले देख्न सक्नुहुन्छ हामी अहिले tree हाउसको अगाडि आइपुगिसकेका छौँ र हामी आफ्नो साधनलाई साइडमा राखेर tree हाउसभित्र प्रवेश गर्न लाग्दैछौँ। र यहाँको टिकटको price चाहिँ जम्मा 30 रुपियाँ मात्रै रहेको छ। पहिले चाहिँ यहाँ एउटा मात्रै ट्री हाउस एउटा थियो भने अहिले चाहिँ दुईवटा भएको अवस्था छ हैन। र यो tree हाउसमा चाहिँ अब selfie खिच्नेहरूदेखि लिएर धेरै टाढा टाढाबाट घुम्नको लागि भनेर र पारिवारिक रूपमा चाहिँ बजारको अब वातावरणबाट दिक्क हुँदाखेरि चाहिँ यहाँ आएर चाहिँ एउटा fresh moment, एकदमै सुन्दर design गरेर बनाइएको यो ट्री हाउस तपाईहरुले देख्न सक्नुहुन्छ। हामी पनि माथि चढेर चाहिँ यसको चाहिँ दृश्य देखाउने कोसिस गर्दैछु। र हामी एउटा tree हाउसबाट ओर्लेर हामी अहिले नयाँ बनेको tree हाउसतर्फ चाहिँ जाँदैछौँ। तपाईहरुले देख्न सक्नुहुन्छ जुनलाई चाहिँ झनै आकर्षक डिजाइनले तयार गरिएको यो ट्री हाउस रहेको छ।
साइडमा पिङ खेल्नको लागि चाहिँ पिङ पनि रहेको छ भने बच्चाहरूको लागि भनेर खेल्ने ठाउँहरू विभिन्न ठाउँहरू पनि राखिएको छ, जसले चाहिँ एउटा छुट्टै पारिवारिक रूपमा बच्चाहरू लिएर आउँदा पनि time spend गर्न चाहिँ सजिलो देख्न सक्नुहुन्छ। तपाईँले बच्चाहरूको खेल्ने ठाउँ पनि रहेको छ र सुरक्षाको दृष्टिकोणले पनि एकदमै राम्रै रहेको छ। म चाहिँ यो सानो सानो नानीहरूको लागि भनेर swimming pool बनाइएको रहेछ यहाँनिर हैन, त्यहाँतर्फ जाँदैछु। तपाईहरुले पनि देख्न सक्नुहुन्छ माथिबाट छाना लगाएर चाहिँ राखिएको रहेछ र उतापट्टि jumping point त्यो पनि बच्चाहरूको लागि भनेर नै बनाइएको रहेछ। त्यो चाहिँ 7-8 वर्ष 8-10 वर्षभन्दा सानो बच्चाहरूको लागि भनेर चाहिँ बनाइएको रहेछ। देख्न सक्नुहुन्छ तपाईहरुले। उतापट्टि बस्ने ठाउँ र त्यहाँ चाहिँ कपडा change गर्ने ठाउँ रहेछ। एकदम सानो तर चिटिक्क पारेर बनाइएको रहेछ। र हामी चाहिँ अब ट्री हाउस देख्न सक्नुहुन्छ, यति सुन्दर ट्री हाउस छ र आकर्षक पनि छ। र यो tree हाउसको घुमिसकेर हामी चाहिँ अब katuse khaja घर लाग्दैछौँ। र katuse khaja घरको विशेषता भन्नुपर्दा यहाँ चाहिँ भट्टीमा पोलिन्छ मासुहरूलाई। तपाईँले जुनसुकै मासु खान मन लाग्छ, pork हैन, chicken, मटनहरू जे खान मन लागे पनि पाइन्छ। र एकदम सुन्दर शान्त वातावरण र जङ्गलभित्र रहेको यो katuse khaja घर अब निकै नै सुन्दर पनि रहेको छ। र त्यहाँ बसेर खाँदा चाहिँ सानो तलाउ पनि साइडमा रहेको छ। बसेर खाँदा एकदम छुट्टै आनन्दको feel पनि हुनेछ भने यहाँ चाहिँ मासुहरूलाई चाहिँ भट्टीभित्र राखेर चाहिँ आरामले बफाएर आगो पुरै लगाएर पकाइन्छ हैन। एकदमै स्वादिष्ट पनि हुने गर्छ। र यहाँ चाहिँ त्यही भएर मान्छेहरूको चाहिँ अलिकति भिडभाड नै रहने गर्छ। देख्न सक्नुहुन्छ तपाईँले।
जुन चाहिँ हामी कटुसे खाजा घरको एरियामा आइपुगेको छ। यो सुन्दर तरिकाले design गरिएको छ, adventure तरिकाले हैन। बसेर खान पनि आनन्द चाहिँ बाहिर स्वच्छ फिल्डमा बसेर खाइरहेको जस्तो तपाईहरुले देख्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ तपाईले आकर्षक रूपले design गरेको छ र साइडमा भट्टी पनि रहेको छ। तपाईहरुले पनि देख्न सक्नुहुन्छ। यसरी राखेर पकाइन्छ। तपाईहरुले चिकनहरू जुन भने पनि त्यसै गरी पर्कहरू हैन, अब मटनहरू तपाईले जे मासु भन्नुहुन्छ त्यही चाहिँ यसरी पकाएर एकदमै राम्रो तरिकाले पकाएर भटमाससँग साँधेर दिइन्छ, जो हैन ज्यादै नै खान पनि एकदमै मिठो रहने गर्छ। र एउटा पारिवारिक रूपमा साथीभाइहरूसँग हैन गरेर चटपटहरू भयो एक छिट्टै आकर्षक तरिकाले दिइन्छ। सलादहरू हैन, जुसहरू जे तपाईँलाई खान इच्छा लाग्छ जुन कुराहरू यहाँ पाउनुहुन्छ। र साथीभाइसँग रमाइलो गर्नलाई हैन, time spend गर्नलाई सुन्दर हरियाली वातावरणमा, शान्त वातावरणमा बसेर खानको लागि, स्वादिष्ट तरिकाले खानको लागि त अब भन्नु नै नपर्ला हैन। एकदमै pork लभरहरूको लागि त झन् एकदमै विशेष ठाउँ नै रहेको छ कटुसे खाजा घर। तपाईहरु पनि आएर एकपल्ट visit गर्नुहोला। र tree हाउसको पनि अहिले नयाँ बनेकोलाई पनि visit गर्दै यहाँ तालको एउटा छुट्टै मनोरम दृश्यलाई सँगाल्दै साथीभाइ परिवारहरूसँग बसेर रमाइलो गर्दाको अनुभूति नै एउटा छुट्टै हुने गर्छ। र कटुसे खाजा घर पनि अहिले नयाँ तरिकाले अलिकति फरक तरिकाले डिजाइनहरू गरिएको छ। तपाईहरु पनि आएर चाहिँ enjoy गर्न चाहिँ सक्नुहुन्छ भन्दै आजको video चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। र भिडियोलाई like, comment, share र subscribe गर्न चाहिँ नबिर्सिनुहोला। र केही कमी कमजोरी भएदेखि comment मार्फत जानकारी गराउनु हुनेछ भन्दै आशा राख्दै भोलिको दिनमा नयाँ नयाँ video लिएर फेरि नै तपाईहरुको सामु आउने नै छु। र आजको लागि चाहिँ बिदा माग्छु। हस्त।